कालीमाटी स्थित तरकारी बजारमा पुगेर मन्त्री खनालले 3 दर्जन भन्दा बढी पसलको अनुगमन गरे। अनुगमनका क्रममा मन्त्री खनालले हरेक स्टलको भाडा, तरकारीको भाउ, बजारको अवस्थाका बारेमा जिज्ञासा राखेका थिए। मन्त्री खनालले किसानले बेचेको मूल्य र उपभोक्ताले किन्ने मूल्य बीचको खाडल पुर्ने गरी काम गर्न बजार व्यवस्थापन समितिलाई निर्देशन समेत दिए। बिचौलियाका कारण कृषक र उपभोक्ता मारमा परेकाले आफूले किसान र उपभोक्तालाई हित हुने गरी काम गर्ने योजना बनाएको पनि मन्त्री खनालले दावी गरे।
तिमै जान्छ। 15 वर्षको लागि भनेर कार्यविधि बनाइएको रहेछ। पछि यो 15 वर्ष खारेज हुन्छ, नयाँ कार्यविधि बन्छ र किसानहरू जसले चाहन्छ कि हामी यहाँ चाहिँ स्टल लिएर बेच्न तयार छौँ भन्ने किसानहरूलाई गोला प्रथाद्वारा उपलब्ध बनाइन्छ।
कालीमाटी तरकारी बजारभित्र राखिएका माछा पसलले फोहोर र दुर्गन्ध फैलाएकाले बजारभित्र रहेका माछा पसलहरूलाई बालाजुमा सार्ने तयारी गरेको पनि मन्त्री खनालले जानकारी दिए। काठमाडौँको 60% मात्रै माग धान्ने गरेकाले थप बजारको व्यवस्थापन गर्नुपर्ने खाँचो पनि मन्त्री खनालले औँलाए। हाल कालीमाटी तरकारी बजारभित्रका स्टलहरू 15 वर्षसम्म भाडामा दिने गरिएको छ। भाडामा दिँदा 8 देखि 10 हजार स्क्वायर फिटको दरले भाडा लिन्छ। तर कालीमाटी तरकारी तथा फलफूल थोक बजार विकास समितिबाट कुनै पनि व्यापारीले सस्तोमा भाडा लिएर अरू व्यापारीलाई महँगोमा बेच्ने गरेको पाइएको छ। त्यस्तालाई तोड्ने र यस्तो गरिएको पाइएमा पसलको स्वीकृति खारेज गर्ने समेत मन्त्री खनालको भनाइ थियो। यसरी अनुगमन गरिरहँदा कालीमाटीका व्यापारीहरूले भने समितिले मनपरी भाडा लिने गरेको र भाडा तिर्नका लागि पसलको आधा भाग अर्कालाई बेच्नु परेको बताएका छन्।
पहिला प्रथम त समिति नहुने, किन नहुने? अब यहाँ चाहिँ चाय बेच्नेलाई 1,72,000 75,000 टेन्डरमा पठाउँछ भन्दाखेरि त्यो रकम कतिमा बेच्ने लिने मान्छे त्यस्तो छ के? अब यो सेटर छ 72,000 रुपियाँमा, लिने मान्छे त 2-4 रुपियाँ खान्छ नि त।
वालाको कुरो गर्दाखेरि उसले भाडा तिर्न नसकेर अर्कोलाई दिएको हो। खास भन्दाखेरि हामीले देख्दाखेरि उसले भाडामा लिएको व्यक्तिले नसकेर अर्कोलाई दिएको ठाउँ हो त्यो।
मन्त्री स्तरबाट यसरी बेला बेलामा अनुगमन गर्दा तरकारी सस्तोमा पाइने र आफूहरू चर्को मारमा नपर्ने उपभोक्ताहरूले बताए। सरकारले जनताको दैनिकीसँग प्रत्यक्ष सरोकार राख्ने विषय भएकाले बजार अनुगमनलाई निरन्तरता दिन माग समेत गरेका छन्।
सामान्यतया हामीले किन्दाखेरि चाहिँ अब 50-60 पऱ्यो, तर यो गोलभेडा चाहिँ उनीहरूले बेच्दाखेरि चाहिँ त्यही 5-10 रुपियाँ केजीमा बेचिरहेको
छ नि त। बिचमा छोड्यो भने गरेको गरेको नगरेको मतलबै भएन नि त। त्यो एकछिन देखाएको मात्रै त भएन, गर्नु पर्यो जहिले पनि।
किसान र उपभोक्ता बीच देखिएको मूल्य अन्तर कम गर्नका लागि सरकारले अब ठोस योजना ल्याउनुपर्ने देखिन्छ। अन्यथा मन्त्रीले बजारमा निस्केर गरेको आकस्मिक अनुगमन सस्तो लोकप्रियतामा सीमित हुनेछ। क्यामेरामा नवीन राणाका साथ प्रतीक्षा शर्मा, काठमाडौँ।